नमस्ते, ह्याप्पी गुड मर्निङ DXN, शुभ बिहानी, शुभ प्रभात। म मेघ श्रेष्ठ सदा जस्तै आज पनि एउटा महत्त्वपूर्ण सन्देश लिएर हजुर समक्ष म उपस्थित भइसकेको छु। मलाई आशा, भरोसा र विश्वास छ हजुरहरूले मेरो सन्देशलाई सुनेर मलाई साथ, सपोर्ट र सहायता गर्नुहुनेछ भन्ने म विश्वास गर्दछु र हजुर समक्ष नुनको सन्देश सुनाउने अनुमति चाहन्छु। मेरो आदरणीय र प्यारा आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, हामी सबैजना स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम चाहन्छौँ, होइन र? आज हामी यही स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडमको लागि मेरो प्यारो आमा बुवा तथा दाजुभाइ दिदीबहिनी सबैजना चारै दिशामा भागदौड गरिरहेका छन्, होइन र? हो नि, दुःख र विडम्बनाको कुरो अरू ठाउँमा स्वास्थ्य हुने ठाउँमा समृद्धि हुँदैन, समृद्धि हुने ठाउँमा फ्रिडम हुँदैन। मेरो प्यारो आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, सर म्याम, गुरुवर्ग, हेर्नुहोस् त, DXN इन्डस्ट्रीमा यसरी हजुरले कफी खाएको भरमा, टुथपेस्टले दाँत माझेको भरमा है, अनि यो मसाज ओइल लगाएको भरमा, क्रिम पाउडर, लिपस्टिक लगाएको भरमा हजुर स्वस्थ बन्न सक्नुहुन्छ, समृद्ध बन्न सक्नुहुन्छ, हजुर खुसी र फ्रिडम बन्न सक्नुहुन्छ। त्यसैले मेरो प्यारो आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, आर्थिक स्वास्थ्य र सामाजिक स्वास्थ्य यो सबैजना मानिसलाई चाहिन्छ कि यो चार स्वास्थ्य पनि एकदम शक्ति हो। जस्तै सूर्यको प्रकाश सबै मानिसलाई चाहिन्छ, अक्सिजन सबै मानिसलाई चाहिन्छ। जसले मलाई सूर्यको किरण चाहिँदैन अथवा प्रकाश चाहिँदैन हैन भनेर भन्छ नि, त्यो हुनै सक्दैन हैन। सबै मानिसलाई यो सबै कुरा चाहिन्छ, तर पनि मानिसहरू स्वीकार गर्न चाहन्नन्, उनीहरू एचिभ गर्न चाहन्नन्। त्यसैले मेरो प्यारो बुवा, मेरो प्यारो आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, सर म्याम, गुरुवर्ग, हामीलाई यी चारै स्वास्थ्यको जरुरत छ, जुन कुरा केवल DXN मात्रै पाइन्छ। त्यसैले मेरो प्यारो आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, सर म्याम, गुरुवर्ग, हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हजुरहरू छिटोभन्दा छिटो हजुरहरू DXN इन्डस्ट्रीमा आबद्ध हुनका लागि म विनम्र अनुरोध गर्दछु। नो रिस्क, नो लगानी। यहाँ कुनै रिस्क छैन, कुनै लगानी पनि छैन है। केवल हजुर एउटा अफिसियली रूपमा डिस्ट्रिब्युटर बनेर अगाडि बढेको भरमा हजुरले इन्टरनेसनल बिजनेस हुँदै आफूले दाँत माझ्दै गर्दाखेरि, चिया कफी खाँदै गर्दाखेरि, नुहाउँदै गरेको, दाँत माझ्दै गरेको, चिया कफी खाँदै गरेको कम्पनीको भोलि हजुर सिए बन्न पाउनुहुन्छ, क्राउन एम्बेसडर बन्न पाउनुहुन्छ। के हजुरले युज गरिरहेको कोलगेट, साबुन, चिया कफीको भोलि हजुर त्यो कम्पनीको मालिक बन्न पाउनुहुन्छ? Not possible. त्यहाँ सम्भव छैन, त्यहाँ सिस्टम छैन। सिस्टम नभएको ठाउँमा जे गरे पनि केही हुनेवाला छैन। त्यसैले अरूको त के कुरा, मेरो आफ्नै कुरा गर्छु। मेरो प्यारो आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, मैले जानेको छैन, मैले बुझेको छैन भनेर सुख पाउँदैन। किनकि मैले मेरो लागि नगरे पनि मैले मभन्दा पछाडि मेरो जेनेरेसनको लागि मैले गरिदिनुपर्छ, मैले उहाँहरूको लागि पनि कुरा बुझिदिनुपर्छ, उहाँहरूको लागि पनि मैले राम्रो काम गरिदिनुपर्छ। किनकि म आकाशबाट झरेको होइन नि, मेरो आफ्नो परिवार छ, मेरो आफ्नो समाज छ, मेरो आफ्नो देश छ र म एउटा मानव जगतभित्र छ। त्यसै गरी हामी सबैजना हो। त्यसैले गर्दाखेरि यहाँ मैले नभए पनि, मेरो लागि नभए पनि मैले मेरो आउने जेनेरेसनको लागि राम्रो काम गर्न जरुरी छ, मैले राम्रो कुरा खान जरुरी छ। नत्र भने मलाई मेरो आफ्नो सन्ततिहरूले मात्रै नभइकन मेरो घर, परिवार, समाज, देश, राष्ट्र र यो समग्र मानव जगतले नै धिक्कार्ने छ। त्यसैले म चाहन्छु मेरो नाम इतिहासमा मात्रै होइन, हरेक मानिसहरूको मन, मस्तिष्क र हृदयमा होस् भन्ने चाहन्छु। त्यसैले मानिसले गर्नुपर्ने कुरा के हो, त्यो कुरा म गर्न चाहन्छु। हामीलाई थाहा छ नि, पृथ्वीनारायण शाहको नाम, जन्ममिति धेरै मानिसलाई थाहा छ, थाहा हुन जरुर छ। तर दुःख र विडम्बनाको कुरा हाम्रो आफ्नै बाजेको नाम र जन्ममिति पनि धेरै मानिसहरूलाई थाहा छैन। किन थाहा छ हजुरहरूलाई? किनकि हाम्रो बाजेहरूले इतिहासमा त्यस्तो उल्लेख हुने कुनै पनि काम गरेन। त्यसैले गर्दाखेरि उहाँहरूको नाम आफ्नै छोरानातिलाई पनि थाहा छैन। यो भन्न सकिन्न कि यदि हामीले पनि त्यस्तो काम गरेन भने भोलि हाम्रो छोरा नातिले पनि हाम्रो नामहरू सम्झिन्छन् भन्ने कुरा होइन। त्यसैले आफ्नो नाम आफ्नो छोरा नातिको मन मस्तिष्क हृदयमा मात्रै नभई सबै मानिसको चाहिँ मन मस्तिष्क र हृदयमा होस्, आफूलाई पनि विश्वविद्यालय र युनिभर्सिटीमा पढोस् भन्ने चाहन्छन् भने हामीले पक्कै पनि स्वयं आफ्नो व्यक्तिको लागि, घर परिवार, समाज, देश, राष्ट्र र मानव जगतको लागि राम्रो हुने काम हामीले अवश्य पनि गर्नुपर्छ। त्यसैले मेरो प्यारो आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, सर म्याम, गुरुवर्ग हजुरलाई म निवेदन गर्न चाहन्छु र हामीले गर्नुपर्ने कुरा त्यो गरौँ, हाम्रो जिम्मेवारी र कर्तव्यलाई बुझौँ र आफ्नो जिम्मेवारी र कर्तव्यहरू पुरा गरौँ। जे कुरा मानिस चाहन्छ नि त्यो कुरा डिएक्सनमा पाइन्छ, not in joke. त्यसैले म हजुरलाई यही निवेदन गर्न चाहन्छु, हजुर जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, हजुर डिएक्सनमा आबद्ध होइछ र यसमा निरन्तर अगाडि बढिसो। हजुरले आफ्नो लागि नभइकन नि आफ्नो आउने जेनेरेसनको लागि पनि यो गर्न जरुरी छ भन्ने सन्देश हजुरलाई जानकारी गराउँदै म मेघ श्रेष्ठ हजुरबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। Good luck, God bless you. Today I am so happy.